आदरणीय वन्दनीय भक्त महानुभावहरू, आज वट सावित्री व्रत रहेको छ। आजको दिनमा तपाई हामीले यो कथा मात्रै श्रवण गर्दछौँ भनेदेखि आफ्नो पतिको आयु लामो हुने गर्दछ, घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। आजको यो पवित्र पावन दिन वट सावित्री व्रत यो केवल एउटा धार्मिक अनुष्ठान मात्र होइन, यो त अटल विश्वास, समर्पण र नारी शक्तिको विजयको उत्सव हो। जसरी एउटा सानो बिउबाट विशाल वरको रुख बन्छ र त्यसले पुस्तौसम्म छारिदिन्छ, त्यसरी नै सती सावित्रीको संकल्पले आजसम्म हामीलाई पतिव्रता धर्म र निष्ठाको मार्ग देखाइरहेको छ। तपाईहरूले आज जुन श्रद्धाका साथ यो वरको फेदमा बसेर धागो बेरेर र जल अर्पण गरेर पूजा गर्दै हुनुहुन्छ, यो केवल एउटा रुखको पूजा होइन, यो त सृष्टिको आधार प्रकृति र पुरुषको मिलन अनि अटुट सम्बन्धको सम्मान हो। अब हामी त्यसै महान नारीको कथातर्फ लाग्दैछौँ, जसले आफ्नो बुद्धि, विवेक र भक्तिले मृत्युका देवता यमराजलाई समेत परास्त गरिन् र रितिएको सौभाग्य पुनः प्राप्त गरिन्। यो कथा सुन्दा हाम्रो मन शुद्ध होस्, हाम्रो परिवारमा सुख शान्ति छाओस् र हामी सबैमा सावित्रीको जस्तै धैर्य र साहस प्राप्त होस् भन्ने कामना गर्दछु। तसर्थ अब सम्पूर्ण चित्तलाई एकाग्र बनाई भगवानमा मन लगाई आफ्ना इष्टदेव र कुलदेवताको स्मरण गर्दै भक्तिभावका साथ यो पवित्र पौराणिक कथा श्रवण गर्नुहोस्। त्योभन्दा पूर्व यदि तपाई विविध कारणले गर्दा व्रत बस्न सक्नु भएन भने पनि यो कथा मात्रै श्रवण गर्नाले पनि अनन्त अनन्त फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, आउनुहोस् अब कथा श्रवण गर्नु पूर्व हामी सर्वप्रथम मङ्गलाचरण गर्छौँ, तत्पश्चात हामी कथा श्रवण गर्नेछौँ। जस्तो अवस्थामा हुनुहुन्छ हात जोडेर नमस्कार गर्नुहोला। मङ्गलाचरण गरौँ, तत्पश्चात हामी कथा श्रवण गर्नेछौँ। ओम श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमो नमः। ओम कुलदेवताभ्यो नमो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। प्रेमले भन्नुहोला, वट सावित्री व्रतको जय हो, यमराजको जय हो, श्री कृष्ण चन्द्र भगवानको जय हो। समादरणीय वन्दनीय भक्त महानुभावहरू, महाभारतका प्रसिद्ध उपाख्यानहरूमध्ये सावित्री सत्यवानको उपाख्यान सर्वश्रेष्ठ मानिन्छ। एक कर्तव्य परायण नारीबाट मृत पतिलाई जीवित राख्ने काम सम्भव हुन सक्छ भन्ने उदाहरण र नारी जातिलाई दिनुपर्ने आत्मबलको रूपमा यस कथालाई हेरिन्छ। महाभारत वन पर्वको 295 अध्यायदेखि 59 अध्यायसम्मका 5 अध्यायमा वर्णित यो उपाख्यानलाई पतिव्रता महात्म्य पर्व भन्ने नाम राखिएको छ। सावित्री वैभवशाली अश्वपति राजाकी छोरी थिइन्।
सत्यवान राज्यबाट निर्वासित द्युमसेनका छोरा थिए। छोरी सावित्री विवाह योग्य भएको देखेर एक दिन राजा अश्वपतिको मनमा चिन्ता पर्यो र मनमा नै भन्न लागे। के भन्न लागे त राजाले भन्दाखेरि, छोरी युवती भइसक्दा विवाह गर्दिन्न जो पिता, ऋतु त्याग पत्नीको जो गर्छन् पति देवता, विधवा वृद्ध आमाको सेवा गर्दैन पुत्र जो, निन्दा पात्र सबै हुन् ए भन्ने नीति छ शास्त्रको। यसरी राजा सोच्दै हुनुहुन्थ्यो कि त्यसै बेला देवर्षि नारद टुप्लुक्क त्यहीँ आइपुग्नुभयो। राजा ऋषिको श्रद्धापूर्वक आदर सत्कार गर्नुभयो। देवर्षिले भन्नुभयो, हे राजन, तपाईका प्रजाजन सबै कुशल मङ्गल हुनुहुन्छ होला नि भन्दा राजाले भन्नुहुन्छ, देवर्षि नारद, अरू सबै ठिकै छ, प्रजाहरू पनि ठिकै छन्। विवाहको उमेर पुगेकी छोरीको समयमै विवाह गर्न नसक्दा पितालाई चिन्ता पर्दो रहेछ। हाम्री राजकुमारीलाई त्यस्तै सुयोग्य वर खोजेको पाइएको छैन। मेरो चिन्ता यति हो, हजुरको नजरमा केही छन् कि कोही छन् भनेर राजाले देवर्षि नारदलाई यसरी भन्नुहुन्छ। कुरो राख्दा ऋषिले सत्यवानको निकै प्रशंसा गर्नुभयो र भन्नुभयो, सत्यवानका बुबा आमा दुवै सत्य बोल्दछन्, यसैले यिनले आफ्नो छोराको नाम पनि सत्यवान नै राखेका हुन् र छोरा सत्यवान पनि सत्यन्तै बोल्छन्। यसरी नारदजीका मुखबाट सत्यवानको प्रशंसा सुनेकी सावित्रीले मनमा नै सत्यवानसँग विवाह गरेर उनको साथैमा वनमा गएर सत्यवानका वृद्ध बुबा आमाको सेवा गर्ने दृढ सङ्कल्प गरिन्। तर आकाशमा सत्यवानको आयु छोटो छ भन्ने कुरा दरबारमा आइपुग्यो। यो कुरा सावित्रीलाई पनि थाहा भयो। राजाले छोरीलाई भन्नुभयो, छोरी, तिम्रो विवाह सत्यवानसँग गर्ने भन्ने कुरोसम्म भएको हो, तर वागदान र अरू औपचारिक कुरा भइ नसकेकाले तिमीले आफ्नो निर्णय बदल्न मिल्छ, आफ्नो निर्णय बदल्न सक्छौ भन्दा सावित्री भन्छिन्, पिताजी, एक नारीका निमित्त विवाह गर्ने जस्तो कुरा मान्छे बदली बदली गर्ने कुरा अपमान ठानिन्छ। त्यसैले मेरो आत्माले सत्यवानलाई स्वीकार गरिसकेको हुनाले सत्यवान अल्पायुकै भए पनि स्वीकार्छु। जसरी हजुर सत्यवती हुनुहुन्छ, म पनि त्यस्तै बनेर आफ्नो कर्म भोग्नेछु भनी उत्तर दिँदै भन्छिन्, दीर्घायु होस् कि अल्पआयु, जे जे होस् गुण वै गुण, पति बरे बरे अर्को कस्तो होस् अब वर दिन। यसरी छोरीको निर्णय नवदनीले देखेर राजाले छोरीको विवाह सत्यवानसँगै गरिदिने निर्णय गर्नुभयो। सावित्रीको विवाह सत्यवानका साथ भयो। सत्यवानको कुनै घर थिएन। राजकुमारी भए पनि दाइजो पनि ल्याएकी थिइन्। सत्यवानसँगै वनमा गइन्। दुवैजना मिलेर बाबु आमाको सेवा गर्दथे। सत्यवानलाई अल्पायुको छु भन्ने थाहा थिएन। सधैँ बन्चरो लिएर वन जान्थे, सुकेका दाउरा काटेर ल्याउँथे। तर सावित्रीलाई सत्यवान अल्पायुका छन् भन्ने कुरा थाहा थियो। सत्यवानको आयु सकिने दिन याद गरेर बसेकी थिइन्। भोलि सत्यवानको आयु सकिन्छ भन्ने सोच्दै रात्रि सुत्दा यमराज आफै आएर सत्यवानको प्राण लिएर गएको स्वप्नमा देखिन्। बिहान उज्यालो भयो र सत्यवानले नित्य कर्म गरेर खाना खाएर सदाझैँ बन्चरो काँधमा राखेर वन हिँड्न लागेका थिए। त्यसै बेला सावित्रीले भनिन्, पर्खनुहोस्, आज म पनि तपाईसँग वन जान्छु भनिन्। तर सत्यवानले नजान भने। बुबा आमाले पनि त्यसै भने, तर उनी जिद्दी गरिन् र दुवैजना सँगै वन गए।
सावित्रीलाई तल भुइँमा राखेर सत्यवान रुखमा चढेर हाँगा काट्दै थिए। अचानक उनलाई रिङ्गटा लागेर भुइँमा गिरे, बेहोस भए। सावित्रीले सत्यवानको टाउको गोदमा राखेर आफ्नो काखमा राखेर सुमसुम्याउँदै थिइन्। सत्यवानको प्राण उड्यो। सावित्रीले रुने चिल्ल्याउने गरिन्। रातिको सपना सम्झिन्। रातिमा जस्तो आकृतिको मनुष्य देखेकी थिइन्, त्यसै आकृतिको मनुष्यले सत्यवानको सूक्ष्म शरीर हातमा लिएर हिँड्दै गरेको देखिन्। अनि सावित्रीले यो पार्थिव शरीर कुरेर हुँदैन, यसलाई त्यहीँ छाडेर यिनैको पछि जान्छु भनी यमको छाया शरीरको पछि पछि लागिन्। यसरी पतिको लास छोडेर आफ्नो पछि लागेर आएको देखेर यमले भन्नुभयो, यमराजले भन्नुभयो, सावित्री तिमी कता जान हिँडेकी भनेर यमराजले यसरी सोधिसके पछाडि सावित्रीले उत्तर दिइन्, मेरा पति जहाँ जान्छन् लगिन्छन् वा जता जता जान्छन्, मेरो धर्म यही नै हो, म जानुपर्छ त्यता त्यता। फेरि यमले भने, सावित्री तिमी के चाहन्छौ? सावित्रीले भनिन्, म तपाईसँग केही प्रश्न गर्न चाहन्छु भनेर कैयौँ गम्भीर प्रश्नहरू गरिन्। ती प्रश्नहरू सम्पूर्ण आध्यात्मिक तत्त्वसँग सम्बन्धित थिए। उनका प्रश्नबाट प्रसन्न भएको यमराजले उनलाई स्वर्ग या अन्य विविध सुखको वरदान माग्न लगाए। सावित्रीले भनिन्, चाहन्न प्यारा पतिले बिना सुख, बिना पति स्वर्ग पनि म खोज्दिन। चाहन्न ऐश्वर्य पति स्वयं नभई, अर्थात् बिना प्राण म बाँच्न सक्दिन। यस प्रकार सावित्रीको अठोट देखेर अन्तमा यमराजले वरदान माग्न भन्दा सावित्रीले यस्तो वरदान मागिन्, आफ्नो पितालाई पुत्र सन्तान, आफ्ना ससुरालाई गुमेको राज्य र आफूलाई पुत्र प्राप्ति हुने वर मागिन्। यमराजले तथास्तु भन्नुभयो। तर पतिव्रता सावित्रीलाई आफूलाई सन्तान प्राप्त हुने कुरामा शङ्का लाग्यो, किनकि पति बिना सन्तान हुने कुरा आपत्ति देखिन् र त्यस वरदानका सम्बन्धमा फेरि प्रश्न गरिन्, सन्तानको जो वरदान पाइयो हुँदैन सन्तान स्वयं पति नभई, हजुरकै वाक्य वृथा नपर्न म पाउँ अब प्राण सत्यवानजीकै। यस वाक्यबाट यमराज प्रसन्न भएर आफूले मुठीमा बाँधेर लिएको सत्यवानको प्राण सावित्रीलाई दिएर भने, सावित्री म तिम्रो पतिव्रता धर्मबाट प्रसन्न छु। तिम्रो दाम्पत्य जीवन अत्यन्त सुखमय हुनेछ। 400 वर्षसम्म तिमीहरू दुवै बाँच्नेछौ, पुत्र पनि प्राप्ति हुनेछ। अनि सत्यवानको प्राण सावित्रीलाई दिएर यमराज यमलोक जानुभयो। सावित्रीले प्राण ल्याएर सत्यवानको मृत शरीरमा प्रत्यारोपण गरिन्। सत्यवान उठेर मेरो टाउको दुखेर रुखबाट खसेर तिम्रा काखमा निदाइछु, अब घर जाउँ भनेर उठे। सावित्रीको जय जयकार भयो। यसरी सावित्रीले आफ्नो पतिव्रता धर्मले दुवै कुलको कल्याण गराइन्। हो प्रिय भक्त महानुभावहरू, अहिले हामीले सावित्री र सत्यवानको त्यो पावन कथा श्रवण गर्यौं, जसले हामीलाई सिकाउँछ कि जहाँ अटल विश्वास र पवित्र प्रेम हुन्छ त्यहाँ असम्भव कुरा पनि सम्भव हुन्छ। जसरी सावित्रीले आफ्नो दृढ निश्चयले यमराजको ढोकाबाट पनि आफ्नो पतिको प्राण फिर्ता ल्याउन सफल भइन्, त्यसरी नै तपाईहरूको यो व्रत त्याग र निष्ठाले तपाईको घर परिवारमा सधैँ सुख समृद्धि र आरोग्य भइरहोस्। आजको यो पूजा र कथा श्रवणको पुण्यले तपाईहरूका स्वामीको आयु वटवृक्ष वरको रुख जस्तै लामो र विशाल होस्। तपाईको सन्तान र कुलको कीर्ति सधैँ फैलियोस्। घरमा लक्ष्मीको वास होस् र आपसी प्रेम कहिल्यै नघटोस्। कथा सुन्ने क्रममा वा पूजा गर्ने क्रममा जान अन्जानमा केही गल्ती वा त्रुटि भएको भए भगवान श्री विष्णु र माता सावित्रीले हामी सबैलाई क्षमा गरून्। अब हामी सबै मिलेर भगवानको सबैले यसो धूपबत्ती, धूप दीप नैवेद्य अर्पण आदि गर्नुहोला। प्रेमले भन्नुहोला, सती सावित्री माताको जय हो, सत्यवान भगवानको जय हो, लक्ष्मी नारायण भगवानको जय हो, वट सावित्री व्रत कथाको जय हो, धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीमा सद्भाव होस्, विश्वको कल्याण होस्। ओम शान्तिः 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 सुशान्तिर्भवतु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः सुशान्तिर्भवतु।